अब हामी चाहिँ यहाँनिर चिया बिस्कुट खाजा खान्छौँ। अनि हाम्रो रिदमले चाहिँ अब पुरै घाँस उखाल्छ है। उखाल उखाल, हो बास हो बास, यसरी नै उखाल उखाल। कहाँ?
नजाऊँ न अस्ति होइन कि अस्ति गरेकै ठाउँमा जाऊँ के।
ए त्यहाँ उता पारिपट्टि हिँड्ने, उता पारिपट्टि हिँड्नु त होइन भने त्यहाँ होइन, उता परपट्टि एउटा चिने मान्छे भयो, चिने मान्छे भने। Hello guys, welcome back to my new vlog. तपाईँलाई आज मेरो नयाँ ब्लगमा स्वागत छ साथीहरू। आज चाहिँ टक्क लगाएर बिहान बिहान उठेर यो म खरबुजा बोटको याद आएको थियो क्या मलाई, यत्रो ठुलो भइसकेको रहेछ, पुरै जालै जालले छोपिसक्यो क्या। त्यहाँदेखि म तपाईँहरूलाई चाहिँ बोट चाहिँ देखाउँछु टक्क लगाएर। हेर्नु नि जुन यो फुलहरू फलिरहेको छ नि, यो चाहिँ मैले भने चाहिँ खरबुजाको बोटहरू क्या, पुरै फुल फलिरहेको छ। यहाँबाट उहाँ पर बोट सारेको यहाँसम्म फुल फलिसक्यो क्या। अब यो झारहरू चाहिँ हामी दिउँसोतिर टक्क लगाएर पुरै सफा गर्छौँ होइन। अनि सफा गरेपछि हामी यो कत्रो भएछ बोट हेर्न मिल्छ र फुल फुलिसकेको छ भनेपछि अब हाम्रो खरबुजा पनि फल्न फल्न लागिसक्यो क्या। कति चाँडो क्या, 1.5 महिनामा होइन। घरमा त पुरै चेन्ज भयो भयो है, कता कता चेन्ज भयो थाहा पाउनु बाँकी नै छ हाम्रो। झार सबै पुरै सफा क्लिन हान्नुपर्छ क्या यसलाई चाहिँ मजाले है। म त दङ्ग परिदिएर भन, यहाँ आएपछि त्यत्रो ठुलो बोट भइसकेको छ, फुल पनि थालिहालेछ। ल मैले ख्याल पनि गरेको थिएन, बहिनीले चाहिँ टक्क लगाएर त्यहाँनिर बोट ठुलो भइसक्यो, खरबुजा फल्यो भनेर भनिरहेको थिएँ। हेरेको खरबुजा चाहिँ छैन रहेछ कि, पहिला हेरेछ एउटा किराले खाएर गइगयो। अब यही फुल फुलाएको छ, अब यसबाट खरबुजा चाहिँ उम्रिन्छ कि उम्रिँदैन भन्ने हो क्या होइन। हाम्रो एकदम चाहिँ टोइलेट गएको छ, टोइलेट गएर आएपछि हामी चाहिँ अब यो झारहरू सबै निकाल्ने कि दुईजना मिलेर है टक्क लाएर। अनि हाम्रो खरबुजा बोट चाहिँ अब निकाल्नुपर्छ। हाम्रो मिसन स्टार्ट। ल गाइज, अब हामी चाहिँ यहाँनिर चिया बिस्कुट खाजा खान्छौँ। अनि हाम्रो रिदमले चाहिँ अब पुरै घाँस उखाल्छ है। उखाल उखाल, हो बास हो बास, यसरी नै उखाल उखाल।
गाइस, अब चाहिँ दादाले काम गर्न आउनुभयो।
यहाँ चप्पल यहाँ छ र है, आँखा लाग्दैन नि अब चप्पल देखाएपछि। यहाँ हाम्रो हेर्नु यहाँ खरबुजाको बोटमा 2 महिनापछि खरबुजाको हाम्रो यहाँनिर डल्लो उम्रिसकेको छ। अब यसलाई 2 महिनापछि तपाईँलाई म देखाउँछु है, तपाईँहरू बसिरहनु होला हाम्रो च्यानलमा। टक्क लगाएर खरबुजाको बोट उम्रेन भने मेरो नाम फेरिदिनु क्या। ए बोट त उम्रिसक्यो। खरबुजा चाहिँ हामी उमारेर छान्ने कि यसलाई यस्तो जोगाएर राख्नुपर्छ नि साथीहरू होइन। हेर्नु नि टक्क लगाएर यताउता सबतिर फैलिरहेको छ क्या बोट त। ओहो, यता अझ फुलहरू फुलिरहेको छ है, त्यसबाट नै अझ उम्रिन्छ। हेर्नु न ल, म खाएर रिदमलाई काम गराउनु भने उल्टै मलाई फर्काइदिइहाल्यो नि रिदमले।
सो गाइस, अब चाहिँ दादाले फेरि झार उखाल्न सक्नु भयो,
सबै चल्नुपर्छ यो।
यति उखाल्न सक्नुभयो। अब यता पनि बाँकी छ, त्यहाँ चाहिँ थुप्रो लगाएन उठे। टक्क लगाएर कस्तो दामी खरबुजा फल, एक खरबुजा।
अझ फल्छ अहिले बिस्तारै बिस्तारै। यहाँनिर फुलहरू फुलिरहेको छ र अझ पनि बन्द गर्छ। एकदम भिडियो बन्द गर न नत्र फेरि अहिले मान्छेलाई खरबुजाको लोभ लाग्यो भने। फाइनली गाइस, हामीले यो सबै सफा हानिसकेको छ है। हामीले मिस्टेक हानिदियो कि यो खरबुजालाई हामीले छुनु हुँदैन अरे है, नत्र कुहिन्छ अरे। मजाले छोयो, अब पुरै कुहिन्छ यो। अब फेरि त्यहाँनिर फुलहरू फलाएको छ, फुल अब त्यो उसबाट फल्ने हाल्छ, केही छैन। अब यस्तै हो, पुरै सफा हानिएको छ हामीले।
यो चाहिँ सफा गरेको छैन, यो त घाँस काट्ने हो अहिले।
केही छैन। अहिले बाख्रा ल्याएर चराउनु पर्छ यसलाई, पुरै घाँस मजाले खाइदिइहाल्छ नि के भयो र हाम्रो मालिक साहब। ल गाइज, म चाहिँ रेडी भइसकेको छु होइन। अब त्यहाँ बहिनीले त्यता खुट्टा धोइरहेको छ। अनि हामी चाहिँ अब नयाँ यात्राको लागि चाहिँ हामी निक्लिँदैछौँ है। Let's go. ओ छिटो गर। हामी चाहिँ यो सुन्दर सुन्दर बाटोबाट ओर्लिँदै घरबाट चाहिँ हामी रवाना भइसकेको छौँ। एउटालाई हतार भएर अगाडि कुदिसकी है। ओइ त कहाँ जाने? म कहाँ जाने? तर म कहाँ जाने? जाने एउटै ठाउँ होइन, तँलाई कति हतार भए? मान्छेलाई यहाँ पछाडि नि मान्छेलाई हतार भएन, उसलाई कुटाउन कुदिसकेको छ, कजाले कुद्यो। जाने एउटै ठाउँ हो। यता बाटो छ कि छैन?
पुरै उसले पानी
लाइन।
कुदिहाल टक्क लाएर। र माथिपट्टि बादल सादल लागेको, खतरा कुहिरो लागेको भ्यूहरू हेर्नु यहाँनिर मजाले। हाम्रो गाउँ पनि राम्रो त हो नि, जस्ट अघि नै खतरा भ्यू आएको थियो, मैले क्लिप चाहिँ लिएको छैन है, बबाल देखिरहेको थियो क्या अघि नै चाहिँ। अनि यता हाम्रो नयाँ रिसोर्ट बनिरहेको छ गाउँमा, रातो माटो होइन रिसोर्टको नाम,
होइन, रातो मकै।
ए रातो मकै रिसोर्ट होइन। टक्क लगाएर अलिक पछि थाहा हुन्छ तपाईँहरूलाई पनि के कस्तो रिसोर्ट हो। एक दिन जान्छ हामी पनि त्यहाँनिर, नयाँ नयाँ रिसोर्टमा त हामी जानु पऱ्यो नि होइन र, न छुट दिन्छ कि सुरु सुरुमा केही होइन। आफ्नो गाडीमा जाऊ भन्दा छैन, अब अर्का गाडीमा जानुपर्छ, गाडी पो कतिखेर आउने हो त अब।
रातो मकै देखाइदिनु न।
रातो मकै, रातो मकै, ए रातो मकै, मकै तलपट्टि हरियो हुन्छ नि मकैमा, त्यही भएर हरियो लाग्यो, माथिपट्टि रातो मकै। मकैको डिजाइन राख्नु पऱ्यो अब त्यहाँनिर टक्क लाएर। बाटो त पुरै सुनसान छ, एउटा गाडी भए त के रहने ल, गाडीको न आधा घन्टा लाग्छ। बल्ल एउटा गाडी देखियो माथिबाट आएदेखिको। ल गाइज, हामी चाहिँ तल्लोबाट आइसकेका छौँ। रेदिकालाई गाह्रो भएर एकछिन बसिरहेको छ। अब हामी त्यहाँनिर बस कुर्दैछौँ है, गाडी आइरहेको छ बल्ल बल्ल। अब यो हामी पहिला रिचार्ज हाल्छौँ मोबाइलमा, अहिले रिचार्ज सकेको छ नि त नि, त्यही भएर रिचार्ज हाल्छौँ, बस कुर्छौँ। अब एकछिन आधा घन्टा जति पर्ला बस कुर्नलाई। गाइज, हामी चाहिँ फाइनल यहाँ झर्के बजार ओर्लिसकेका छौँ।
यता देखा न मलाई।
कता जाने पहिला अब, कता जाने अब?
हेलो गाइस, लुगा लुगा
यतापट्टि जाउँ। त्यो लुगा कता हाल्ने गरेको छ पहिला? अब यसको लुगा हाल्न जाउँ है टक्क लाएर। हाम्रो ड्राइभर दाइ, ऊ स्कुलको ड्राइभर दाइ, हेलो, कता आज कसको गाडी चलाउन आता नि? हामी यसलाई स्कुलको लुगा सिलाउनु पऱ्यो क्या, त्यही भएर आएको।
किन चाहियो लुगा यसलाई? फरक खै कहाँ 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 लिने?
खै अब कता कता हो त्यसलाई थाहा होला नि। हेलो भनिदिनु न एकचोटि।
हेलो।
बेलुका युट्युबतिर है त अब।
ल ल, म 40,000।
ल ए ल ल, कतापट्टि हो? ल यहाँ हामी अब लुगा पहिला यसो सिलाउँछौँ। पहिला पहिला आउँदाखेरि बजार पुरै भरिन्थ्यो, अहिले त छैन के पनि, खाली छ हेर्नु न। टक्क लाएर 1100को, 1100, 1100, गरिब हो।
अनि अलि मुनि अलि मुनि न,
गाइज, हाम्रो बहिनीको काम चाहिँ भइसकेको छ है। के भने?
अलि मुनि न मान्छेहरू।
ए ओके ओके डन। अब हामी कता जाने भन्दाखेरि यताबाट भित्र छिरौँ।
ऊ त्यहाँ होइन, उसमा जाऊँ न, अस्ति होइन कि अस्ति लुगा अस्ति गरेकै ठाउँमा जाऊँ के।
कहाँ? ए त्यहाँ उता पारिपट्टि हिँड्ने, उता पारिपट्टि नि त होइन भने त्यहाँ होइन, उता परपट्टि एउटा चिन्ने मान्छे भयो, चिन्ने मान्छे भने आइज न। त्यो मेहेन्दीहरू उतै परपट्टि गएर किन्ने हो क्या, उता परपट्टि जाने भने चिन्ने मान्छे छ नि त नि। टक्क लगाएर बाटो साटो क्रस गरौँ भने यता जाने।
कति भयो र? कति
टाइम अहिले 11 बन्द बन्द लाग्यो। उता परपट्टि चिन्ने मान्छे जाने हो क्या त्यहाँनिर। बस खतरा त के हो नि, केही नि गर्दैन हौ यसले।
अब गएर पुग्यो
ल गाइज, हाम्रो त्यहाँनिर सबै काम सकिसकेको छ है। तर बादललाई चाहिँ के हुन्छ क्या यार, राम्रो बनाउनु दिँदैन, यसरी मुनि मुनि देखाउँदै हिँड्ने होला होइन। अब लाटे यहीँबाट चढ्ने हो,
किन्न पर्दैन, मेहेन्दी किन्न पर्दैन,
बस यतै आउँछ के परे पाइहाल्छ नि तल्लोबाट।
आइसक्रिम लिन जाऊँ।
पर्दैन, छोड्दे,
अनि उताबाट तल पाउँछ, जाऊँ न प्लिज न।
पर्दैन। उतै किन आइसक्रिम, उता छ, त्यहाँ छ, यहाँ छोड्दै त्यहीँ किन्न त नकिन्ने, उहाँ तल के गइरहनु फेरि।
होइन कि उता त्यहाँ जाऊँ।
गाइज, हामी चाहिँ यहाँनिर फाइनल तल्लोबाट ओर्लिसकेका छौँ है।
ए भगवान्,
अब चाहिँ यसको सपना पुरा भयो कि एउटा आइसक्रिम किनिदिएको है, रुनै लागिसकेको थिएँ, बल्ल बल्ल किनिदिएको, खुसी हुन थाल्यो त्यो पछि त।
होइन के अरे गाइस, होइन के अरे
अन्त त्यहाँ गएर पसलै बन्द भयो त अब काम। उता हो परपट्टि पाउँछ, उहाँ जाने फेरि कुदिहाल्न त, त्यसो भए त किन बसिरह, म त यहीँ होला भनेर पो बसिरहेको त नि।
ऊ त्यहाँ अनि मैले अनि।
कुद कुद, जब आफ्नो नै यस्तो हुन्छ नि त अब हामीलाई दुश्मन किन चाहियो। बसबाट यतापट्टि परपट्टि काम थियो, काम सकेर यतापट्टि आइयो, आएपछि पानीको छिट्टा हान्न थालियो, छिट्टा हान्दा छ अलिअलि। आफ्नो मान्छेलाई छोडेर गइहाल्यो, हेर्नु न छैन गयो भने एक्लै एक्लै पारिदिएर जान्दैन। अब कहाँ पुग्यो थाहा छैन। मलाई पानीले रोइदोस् तर आफू बाँचोस् क्या, यस्तै हो। अब जिन्दगी यस्तो रहेछ कि। अब बिस्तारै घर जान्छौँ है हामी। अनि घर गएर हाम्रो चाहिँ एउटा काम छ अर्को, जुन यो सुपर ग्लुले गर्छ। त्यो काम चाहिँ अब तपाईँहरूले के भनेर पत्याउनु लाउनको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र लाइक गर्नुभएको छ भने चाहिँ लाइक गरिदिनुहोस् है। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, नछुटाइकन हेर्नुहोस् न। तपाईँहरूले साथ सपोर्ट दिनु भन्नुहुन्छ, लाइक गरेर छोड्न मिलेन त्यसरी। भिडियो पुरा हेरेर जसले हेर्छ नि त्यसलाई चाहिँ अब सपोर्ट मानिँदो रहेछ क्या युट्युबको एल्गोरिदम अनुसार। अनि त्यही भएर जस्ट अहिले अन्तिमसम्म हेरिदिनु होला भिडियोहरू, सपोर्ट गरिदिनु होला। अनि अरूलाई यसो भिडियो सेयर गरिदिनु होला, जसले गर्दा हाम्रो भिडियोहरू अरू मान्छेसँग पनि पुग्छ। पानी परिसक्यो, अब चाहिँ कुदाउँ है। पानी चाहिँ लतत्तै पर्नु थालिसक्यो, पानी परिगयो। कहाँ पुग्यो त यतिकै, अब घरै पुग्न लागिसक्यो। अब मान्छे त देख्दैन त। ल गाइज, हामी फाइनली घर आइपुगिसकेको छ है। हामीलाई छोडेर आउने मान्छे यतापट्टि गइसके। कसलाई बोलेर हो त्यसले? ऋतिके छोडेर आइस नि त। बिचरा बिचरा दाइलाई एक्लै पारिस है। दाइलाई कसरी बाँच्नु भइरहेको थियो होला एक्लै जाँदाखेरि। मैले चप्पल ल्याउनै बिर्स्यो, चप्पल ल्याउनै बिर्स्यो घरकैबाट। मैले भनेन पक्लिन्छ भनेर। खा खा। हामीले किनेको कुरा चाहिँ यही हो है, टक्क लाएर। यो भएर रबरको भएछ है, तपाईँको च्यातिँदैन, यता फाटिन्छ नि त नि, अर्को भन्दा फुतफुत जान्छ, यस्तो भएर निक्लेर जान्छ। त्यही भएर यो किनेको। तपाईँलाई चाहिँ यो भिडियो अब राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Thank for watching. Bye guys.